हुलाकी राजमार्ग अन्तर्गत झापाको कनकाई नदीमाथिको पुल निर्माण कार्य अझै पनि सम्पन्न हुन सकेको छैन। 14 वर्षदेखि निर्माण प्रारम्भ भएको उक्त पुल निर्माण सम्पन्न नहुँदा स्थानीयहरू अस्थायी बाँसको पुल बनाई नदी तर्न बाध्य भएका हुन्। हालसालै मात्र स्थानीयहरूले सो पुलको निर्माण कार्य सुचारू गरिदिन भन्दै वर्तमान सरकार समक्ष माग समेत गरेका छन्। झापाको दक्षिण पूर्वी सीमावर्ती क्षेत्रमा बसोबास गर्दै आएका नेपाली नागरिकहरूले बहुमत नजिकको वर्तमान बालेन शाह नेतृत्वको सरकारकै पालामा पुलको निर्माण कार्यलाई तीव्रता दिएर सम्पन्न गर्नका लागि नयाँ ठेक्का प्रक्रिया अघि बढाउन माग गरेका हुन्। ठेकेदारको लापरवाहीका कारण 14 वर्षदेखि निर्माणाधीन यो पुल अलपत्र अवस्थामा रहेको छ। 10 वर्ष अघि नै निर्माण भइसक्नुपर्ने उक्त पुल निर्माणका लागि सरकारले 2068 जेठ 31 गते 34 करोड 9 लाख रुपियाँमा ठेक्का सम्झौता गरेको थियो। सम्झौता भएअनुसार 2072 साल जेठ 30 गते सम्पन्न गरिसक्नुपर्ने थियो, तर 5 पटक म्याद थप्दा पनि काम नसकिएको र आधामै सीमित भएपछि अघिल्लो सुशीला कार्की नेतृत्वको सरकारले गत मङ्सिरमा ठेक्का सम्झौता रद्द गरिदिएको थियो। जेनजी आन्दोलनपछि बनेको अन्तरिम सरकारले ठेक्का तोडिदिएपछि पुल निर्माण कार्य थप अन्यलमा परेको छ। स्थानीयवासीका अनुसार अहिले बहुमतको सरकार भएकाले ढिलाइ नगरिकन नयाँ ठेक्का प्रक्रिया सुरु गरी निर्माण कार्य अगाडि बढाइदिन स्थानीयले माग गरेका हुन्। हरेक दिन साइकल यात्रीले 30 रुपियाँ र बाइकले दैनिक 50 रुपियाँका दरले बाँसबाट बनाइएको अस्थायी फड्के तर्न बाध्य भइरहेका छन्। कुल 19वटा स्प्यान रहने उक्त पुलमध्ये हालसम्म 8वटा स्प्यान निर्माण भइसकेका छन्। अझै बाँकी 11वटा छन्, जसमा 2वटामा बिम हालिएको छ र बाँकी 6वटामा जग मात्र हालिएको छ। अझै 3वटा स्प्यानको जग हाल्न बाँकी नै छ। उक्त पुल निर्माण सम्पन्न नहुँदा कनकाई नदीमा वर्षेनी आउने बाढीले आसपासमा रहेका क्षेत्रहरूमा प्रभावित पारिरहेको छ। विशेष गरी महावारा, झापा गाउँपालिका, सडकबारी, शिवगञ्ज, भेलामुनि, विश्वडुब्बा, रङ्गियाथान, चौरी, होक्लाबारी, मिलनबस्ती, सिमलबारी, मदरगाछ लगायतका बस्ती र खेतीयोग्य जमिन डुबानमा पार्दै आएको छ। पुल अभावमा गौरीगञ्ज गाउँपालिका र झापा गाउँपालिकाका स्थानीयहरू वर्षौंदेखि जोखिमपूर्ण रूपमा बाँसको फड्के बनाएर तर्न बाध्य छन्।